त्यस कारणले गर्दाखेरि यो समितिले भविष्यमा सर्ने ठाउँ छ र म स्वास्थ्य मन्त्रीको हैसियतले अब भन्ने अहिलेसम्म छैन। उमेरले त म पनि अलि ज्येष्ठै भइसकेको हुँ, भएकोले जिम्मा लिएको हिसाबले सुझावको आधारमा, सल्लाहको आधारमा नेपाली जनताका लागि, देशका लागि। सञ्चारमा हुँदा त मैले 10:30 बजीसम्म खोले हुँ। त्यसपछि यो दिउँसोको टाइम अलिअलि अफिस काम गर्नै पर्यो, अब त्यो भएन भने समस्या हुन्छ। यो अलिक टाइम लिएर पनि त्यस्तो केही गर्नु पर्यो, केही विषयमा छलफल गर्नु पर्यो, केही।
मन्त्रीज्यूहरू, माननीय सदस्यहरू, समितिका सचिवज्यू।
कसरी गर्नुहुन्छ उठ्नुपर्ने? म अर्जुन कुमार सिंह।
मान्य तेजलाल चौधरी, सप्तरी क्षेत्र।
नमस्कार, प्रेमबहादुर आले, डोटी।
सचिवको रूपमा भर्खरै हिजो अस्ति जिम्मेवारी प्राप्त गरेको छु।
सार्वजनिक लेखा समितिमा काम गर्ने प्रयास हो।
म पूर्णबहादुर तामाङ, म रामेछाप।
धन्यवाद। बेला अर्थ समितिमा एक कालका काम गरिसकेको छु। धन्यवाद।
अगाडि म बागमती प्रदेशको उद्योग पर्यटन वन।
सबैलाई नमस्कार, म सूर्य
सभापतिज्यू, माननीय साथीहरू,
माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्छु। दाङ।
मान्य सदस्यहरू, जानकारी गराइदिनु हुन समिति।
सर्वप्रथम त मान्यज्यूहरूलाई यस समितिमा चाहिँ विषय तथा निकाय भनेर तोकिएको छ। त्यसै गरिकन समितिको काम नीति तथा कार्यक्रम, स्रोत परिचालन, व्यवस्थापन र अन्य क्रियालय विभाग र अन्तर्गतका निकायको राजस्व र व्यय सम्बन्ध भन्ने सम्बन्धमा सम्बन्धित निकायलाई आवश्यक निर्देशन दिने छन्। सो सम्बन्धमा अध्ययन गरी सम्बन्धित
समिति गठन सम्बन्धमा संविधानको धारा 173 मा चाहिँ 10वटा समिति, विषयगत समिति र विधिमा सभापतिको निर्वाचन नभएसम्मको लागि सम्बन्धित मन्त्री समितिको पदेन सदस्य रहने व्यवस्था रहेको छ। कानुनमा भएको व्यवस्था चाहिँ मैले यहाँ भन्दैछु। अनि हाम्रो समिति राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग। समितिको बैठक प्रतिनिधि सभा नियमावली 2000।